राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम लुम्बिनी प्रदेश अधिवेशनमा सभापति पदमा 6 जनाको उम्मेदवारी दर्ता गरेका छन्। दाङमा जारी अधिवेशनमा प्रदेशको नेतृत्वका लागि प्रदेश उपसभापति शालिग्राम घिमिरे, केन्द्रीय संगठन विभाग सदस्य गोपाल घिमिरे, केन्द्रीय विभाग सदस्य मधुप्रसाद अर्याल, केन्द्रीय विभाग सदस्य गणेश पौडेल, प्रतिनिधि सभाकी समानुपातिक सांसद मन्जु गेवाली भूषाल र बाँकेका डाक्टर राजकुमार सुवेदीले उम्मेदवारी दर्ता गराउनु भएको छ। शालिग्राम घिमिरे रास्वपा स्थापना कालदेखि पार्टीमा प्रदेश सदस्य कोषाध्यक्ष हुँदै उपसभापति हुनुभएको हो। मधु अर्याल रूपन्देही 3 का क्षेत्रीय सभापति रहनु भएको छ। उहाँ रूपन्देही 3 को उपचुनावका लागि 9 जना प्रारम्भिक उम्मेद्वारमा छनौट हुनुभएको छ। उहाँ हुनुभएको थियो। उहाँ मन्टेसोरी स्कुल सञ्चालक र मन्टेसोरी सामानका विक्रेता व्यवसायी समेत रहनु भएको छ। गणेश पौडेल 2079 को संघीय संसद चुनावमा रूपन्देही 2 का उम्मेद्वार हुनुहुन्छ। उहाँ विभिन्न वामपन्थी दलहरू परिवर्तन गर्दै रास्वपा प्रवेश गर्नुभएको थियो। मन्जु भूषाल समानुपातिक संघीय सांसद हुनुहुन्छ। निर्माण व्यवसायी समेत रहनुभएकी उहाँ विगतमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र एमाले हुँदै 2082 सालमा रास्वपा प्रवेश गर्नुभएको हो। गोपाल घिमिरे गत फागुन 21 को चुनावमा रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारका आकांक्षी हुनुहुन्थ्यो, तर सुलभ खरेलले टिकट पाउनुभएको थियो। सहमतिमा सभापति हुन चाहनुभएका हालका प्रदेश सभापति देवराज पाठकले उम्मेदवारी नदिएपछि अब अन्य आकांक्षीबीच सहमतिको सम्भावना क्षीण रहेकाले चुनावबाट नेतृत्व चयन हुने निश्चित जस्तै बनेको अधिवेशनमा सहभागी एक प्रतिनिधिले जानकारी गराउनुभयो। अधिवेशनमा करिब 843 जना प्रतिनिधि मतदाता रहनुभएको छ। प्रदेश अधिवेशनमा प्रदेश समिति, प्रदेशका जिल्ला समिति, प्रदेश समिति माथिका प्रदेशभित्रका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, विभागका पदाधिकारी र सदस्य, निर्वाचन क्षेत्रीय समिति संयोजक र सहसंयोजक, स्थानीय तहका सभापति सबै र महानगरबाट 4, उपमहानगरबाट 3, नगरपालिकाबाट 2 र गाउँपालिकाको 1 जना पालिका समितिबाट मनोनित भएर आएका प्रतिनिधि मतदाता रहेका छन्।